एमालेको भातृ संगठन युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशन पोखरामा शुरु भएको छ। आइतबारसम्म चल्ने महाधिवेशनको उद्घाटन एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले गरे। उद्घाटन पश्चात सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 14 महिनापछि आफूले प्रधानमन्त्रीबाट राजीनामा दिने घोषणा गरे।
स्थिरता र स्थायित्व ल्याउनु पर्छ भनेर नेकपा एमाले र नेपाली कंग्रेस मिलेर अहिले सरकार बनाएका छौँ। 10 महिनादेखि एक दुईजना मान्छे मात्रै बिहानै बेलुकै कराइराखेका छन् सरकार ढल्यो ढल्यो भनेर। सरकार ढल्ने होइन। अब 14 महिनापछि मैले राजीनामा गर्छु। त्यसपछि नेपाली कंग्रेसले शेरबहादुर देउवाले नेतृत्व गर्छ। यो स्पष्ट छ, हाम्रो सहमति भएको छ, देउवाजीले नेतृत्व गर्नुहुन्छ, हामी सरकारमा सहभागी रहन्छौँ र चुनाव गराउँछौँ।
अहिलेको कंग्रेस एमालेको सरकार नढल्ने र 14 महिनापछि फेरि कंग्रेस नेतृत्वको सरकार रहने गरी शेरबहादुर देउवा प्रधानमन्त्री हुने समेत प्रधानमन्त्री ओलीले बताए। प्रतिपक्षले सरकारलाई अस्थिर राख्न सरकार ढल्ने कुरा गरी जनतामा भ्रम सिर्जना गरेको आरोप समेत प्रधानमन्त्री ओलीले लगाए।
आएपछि केही राजनीतिक अन्यलको स्थिति देशमा देखा पर्यो, अस्थिरता छायो। नेकपा एमालेको सरकार ढालेकै अस्थिरता ल्याउनका लागि थियो। अनेक प्रकारका मुद्दा मामिला अनेक चिज गरेर नेकपा एमालेको सरकार ढालेका थिए। अस्थिरता देशमा आएको थियो। अस्थिरता आएपछि सबै जो पनि सरकारमा जाने, जो पनि सडकमा यसो सुन्यो प्रधानमन्त्री हुने भन्दा तलका कुरै गर्दैन।
पोखराको अमरसिंह चौरमा भएको उद्घाटन सत्रमा पार्टीका महासचिव शङ्कर पोखरेल, उपमहासचिव समेत रहेका नेपाल सरकारका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, जनसंगठन समन्वय संयन्त्र प्रमुख समेत रहेका एमाले स्थायी कमिटी सदस्य भानुभक्त ढकाल लगायत नेताको सहभागिता थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले चुनाव जित्न होस् या सरकार चलाउन नेकपा एमाले बिना सम्भव नहुने दावी गरे।
चुनाव जितेका छन् कसका सहयोगमा भन्दाखेरि नेकपा एमालेको सहयोगमा, नेकपा एमालेकै सहयोगमा उनीहरूले सरकारमा पनि सहभागिता जनाए। त्यति बेला नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि आलोचनाको विषय बनेन। जब उनीहरू सत्ताबाट बाहिरिएका छन्, आज राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादीहरूको प्रहारको निशाना पनि नेकपा एमाले बनेको छ।
हजारौं युवा हरेक दिन शिक्षा, रोजगारी र अवसरको खोजीमा देश छाडिरहेको अवस्थामा राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशनले युवाको निराशालाई आशा र राष्ट्रिय पुनर्जागरणको बलियो सन्देश दिने आयोजकको अपेक्षा छ। 3 दिनसम्म चल्ने महाधिवेशनमा सहभागी हुन देशभरबाट 2000 प्रतिनिधि पोखरामा जम्मा भएका छन्। अधिवेशनले अध्यक्ष, 2 उपाध्यक्ष, महासचिव, उपमहासचिव, 4 जना सचिव, 9 जना पदाधिकारीसँगै 151 सदस्यीय नयाँ कमिटी चयन गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।